दसैँ मनाउनु गएको है यहाँनिर भाइ लिन आइसक्नु भएको छ मेरो आमा। खै म चाहिँ यस्तो छु।
वाउ,
त काम थियो अनि अहिले 5 बजी चाहिँ आइरहेको छौँ, 8 बजीसम्म।
नयाँ किनेको मेल्ला तिमीले के छ तिमीलाई?
यहाँ साथी हामी मावाला घर जाँदैछौँ है, मावाला। नमस्ते, कस्तो राम्रो जमाना हो।
खानाको
यो खाना
सुरेश दाई,
तपाईँको चाहिँ घर क्षमा। एकदमै हामी हाम्रो ग्रुप मध्येकै भान्जी चाहिँ एकदमै खर्स्यालो होइन, अब प्यारी पनि भनौँ। त्यो के दिनुभयो सुनिएन। निधार ठुलो होइन।
अब बाई, एकदम रमाइलो भयो पछाडिमा। हो नमस्ते नमस्ते। मनीदेखि मानेको भाइहरू यो दुई हुन्। अनि चाहिँ दसैँ मनाउनु गएको है यहाँनिर भाइ लिन आइसक्नु भएको छ मेरो माइती राजा, मेरो बहिनी।
मेरो दिदीहरूलाई
खै खै ब्युटिफुल लेडिज योगी खोसयो, योगी खोसयो ब्युटिफुल।
सबै राम्रै देखिन्छ।
कहाँको दसैँ मनाउनु है गाइज।
कहिले
अब हामी यहाँ जिएसमा खानेकुरा किन्न जाँदैछौँ।
केही हुँदैन, केही हुँदैन, यो आफ्नो कल्चर। तर कोरियामा चाहिँ राम्रो
ओइ मेलासी आउनु न, नखाने हो त। मेरो भाइजान जेन्टल देखिराख्नु भएको छ।
के देखाएर तिमीले त धेरै बियर।
यहाँ कोसेली बोकेर हिँडिसक्नु भएको छ। मेलासी हेर्नु, कोसेली बोकेर हिँडिसक्नु, कस्तो राम्री आउनु भएको त तपाईँ त। खै यता हेरौँ, यता राम्रीहरू। आमा खै मेरो भाइ कसैले होइन यो त।
यहाँ देखाइदिनु न दिदी। कसैले होइन सबै खाने अनि टाल्ली भएर हिँड्ने।
म चाहिँ यस्तो छु।
वाउ,
रातिको बेला
यस्तो गरेर बोक्नु न फोन
हामी जाँदैछौँ। कप पनि आइपुगिसकेको छौँ है गाइज।
छ ल्याइदिनु पर्यो।
यहाँ हामी चाहिँ उयो आज दसैँको टिका थाप्न आएको छौँ। यति राति अघि नै दाईहरूले बोलाउनु भएको थियो, बिहान त काम थियो अनि अहिले 5 बजी चाहिँ आइरहेको छौँ, 8 बजीसम्म।
यस्तो हिलवाला हो क्या हो? नयाँ किनेको मेल्ला तिमीले के छ तिमीलाई?
यहाँ साथीहरू,
यो कम्पनी त के पुरै झिल्मिल्छ त।
साथीभाइ त छ दिदीबहिनी।
मेरो भाइ पछि कम्पनी आइपुग्यौँ।
झन् हामी आउने रेडी हुने बेलामा समय चाहिँ अलिअलि भए पनि उज्यालो हुन्छ
मेरो दाजुभाइहरू कस्तो छ?
यता हौ यता
होला भनेर सोचेको।
कता? ए ल जाम जाम
आयो आयो।
ल ल अहिले गर्छु, भरे भरे गर्छु हौ।
जानु जानु।
लाज लाग्यो मलाई।
हामी मावाला घर जाँदैछौँ है, मावाला। नमस्ते नमस्ते, मेरो भ्लगमा स्वागत छ। नमस्ते।
हो ल, बहिनीहरूलाई स्वागत छ हाम्रो कम्पनीमा।
हवस् दाजु धन्यवाद। कस्तो राम्रो जमाना हो।
यहाँ सुन न,
स्वागत त भन्नुभयो कि तर बहिनीहरूलाई ठाउँ चाहिँ दिनुभयो।
बहिनीहरूलाई
कस्तो राम्रो भएको छ
अन्त नि जमरा कति राम्रो हो कि।
सिन्धुलीमा सबै राम्रा राम्रा बस्छन् नि त।
भिडियो बनाउनु।
स्वस्थ रहनु, मस्त रहनु, स्वास्थ्यले कहिले पनि साथ नछोडोस्, एकदम सुरक्षित भएर काम गर्नु होइन। यही छ तिमीलाई दशमीको शुभकामना।
सबैलाई एउटा एउटा।
नमस्कार गर्ने, ल धेरै धेरै होइन, एकदम स्वस्थ रहनु, सुस्वास्थ्यको कामना, समृद्धि, धन, लक्ष्मीले कहिले पनि के अरे आफूबाट पर नहोस्, लक्ष्मी सधैँ तिम्रो साथमा होस्।
लक्ष्मी त आमाको नाम लक्ष्मी हो।
भोसेले अलि होइन
ल सबैजना
मनले आँटेको चिताएको सबै पुगुन् होइन। अब एकदम मन परेको मान्छेलाई चाँडै नै प्राप्त गर्ने सौभाग्य मिलोस्। यही छ तिमीलाई काम गर्दा एकदम होसियारी भएर काम गर्नु,
रोटी धेरै चलोस् भन्नु दाइ।
रोटी धेरै धेरै होस्।
भोसेको गाली
त्यो निभाएको त्यसो छ एउटा
मिलाउनै पाएन।
लगाऊ, स्वस्थ भएर काम गर्ने होइन, एकदम मन जाओस् काममा, एकदम मन जाओस्। तिमीलाई दुर्गा भवानीको धेरै धेरै
पैसा धेरै कमाउनु दाइ। सालखारू बढीभन्दा बढी आओस्।
के अरे
सालखारू बढीभन्दा बढी आओस्। ओभर टाइम अलिक धेरै बढोस् दाइ।
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धत्री स्वाहा सदा नमस्तुते।
पैसा चाहिँ यस्तो दाइ,
मनले आँटेको चिताएका सबै पुगुन्।
गाउँ खानाको
पैसा चाहिँ अघि नै यस्तो गर्नु हुँदैन थियो।
दुर्गा भयो ए त्यो ठिक छ त। ल धेरै धेरै शुभकामना, स्वस्थ रहनु, कम्पनीमा काम गर्दा एकदम राम्रोसँग ध्यान लगाएर काम गर्नु, यही छ तिमीलाई शुभकामना।
हो धेरै
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धत्री स्वाहा सदा नमस्तुते। बहिनीको धेरै धेरै विजयादशमीको धेरै धेरै शुभकामना। माता दुर्गा भवानीले रक्षा गरून्, स्वस्थ रहनु, धेरै धेरै कोरियन भाषा एकदम पढेर इसेभेन बनाएर है, अनि ज्वाइँलाई पनि फेरि कोरिया लिएर आएर घुमाउनु, यही छ तिमीलाई आशीर्वाद छ।
सँगै यसरी टिका लाउनुपर्छ भन्नु दाइ।
सँगै फेरि टिका लगाउनु पाउनु।
ल ल अर्कोचोटि ज्वाइँलाई टिका लाउनु पर्यो।
यो दसैँ भयो भयो त अब। ल
भ्याइयो ल जमरा झऱ्यो। अर्को ल अर्को उता टिपेर लगाऊ।
हान्नु हुँदैन नि यो टिप्नु, यो त हान्नु हुँदैन। होइन होइन, यो त
उता यतिकै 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 भएछ कि।
यो वर्ष अब अन्त्य
छोरी भन्नु न अब त,
अर्को वर्ष भतिया
छोरी भन्नु न अब त।
होइन, अझै छोरा धेरै चाहियो भन्नु उसलाई।
ए
गरेर हालिदिनु के
ल
अब राम्रो भयो।
भयो
ल सबैको आयो अब हाँसो मैले जबरजस्ती गरेन।
हाँसौँ है।
ल हाँसौँ है।
खतरा भयो ल।
तिम्रो नि फोन देऊ न उता।
उहाँ छ त। ए मेरोबाट पनि एउटा खिचिदिनु ल।
त्यताबाट सेल्फी पनि हान्दिनँ।
यहाँ चाहिँ हाम्रो फोटो सेसन कार्यक्रम सुरु भएर फोटो अलिअलि खिचेको छौँ। कस्तो छ भनिदिनु है।
अब चाहिँ यहाँ खानाको तयारी हुँदैछ। दाजुभाइको खाना हाल्दै हुन्छ। दसैँ तिहारको सकियो। आमा यो कति खाना हो।
होइन।
सुरु गर्ने हो।
गरौँ।
कुरेको म त।
मलाई
बनाइसकेको छ।
स्पेसल कस्तो हुन्छ त? यसरी खानु एउटा कप दिनु न।
के हुन्न दाइ, कोरियामा खाइरहेको नेपालमा त म जहिले खाइरहेको
ए त्यो दसैँको
यो खाना खुवाइ चाहिँ मेरो लागि एकदम बेस्ट है। मेरो घरमा कोही पाहुना आउनुहुन्छ भने यसरी धेरै खाइदिनु भयो भने चाहिँ म चाहिँ एकदम खुसी हुन्छु। त्यो नखाने भन्ने मान्छे चाहिँ मलाई मन पर्दैन। अनि म चाहिँ यहाँ जिरो क्यालोरी जुस खाँदैछु। अनि खाना खाने बित्तिकै हाम्रो नाचगान सुरु भयो, देख्न सक्नुहुन्छ।
यो त
जान्न जान्न नाच्नु जान्न जानु न यहाँ नाच्नु। यहाँ यहाँ
ल है ल है। ल है ल है ल।
यता फर्केर नाच न, यता यता। हो हेलो, यता फर्केर।
적용 항공권 지급.
घुम्नु घुम्नु। वाह वाह, सबैले गाउनु है, सबैले गाउनु है। बाती सुरेश दाई, सबजना सबजना। नै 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 नै, म नाच्नु सक्दिनँ।
हाम्रो दसैँको साइत चाहिँ यस्तै भयो। साइतको दिनको चाहिँ अनि खानापिना चाहिँ सिम्पल सादा भए पनि त्यसको भोलिपल्ट चाहिँ फेरि भव्य भएको थियो। खसी एउटा डल्लै ढाल्नु भएर अनि यहाँ अर्को कम्पनीको दाजुहरू पनि आउनुभएको थियो। अनि हाम्रो त्यहाँ भव्य पार्टी कम्पनीमा सिन्धक सानपमा भएको थियो। अनि खसी नखाने मलाई र दाईलाई चाहिँ पर्क थियो। एकदम रमाइलो भएको थियो, तर भिडियो चाहिँ गर्नु पाएन। दसैँको चाहिँ तेस्रो दिन रहेको छ। पहिलो दिन चाहिँ काम थियो र काम गरेर बेलुका टिका सिका लगायौँ र दोस्रो दिन चाहिँ खसी ढाल्ने काम भव्य भयो र तेस्रो दिन चाहिँ मामाहरूलाई भेटेर दक्षिणा नदिनु, मलाई आशीर्वाद मात्र दिनु भनेको उहाँले मलाई आशीर्वादसँगै दक्षिणा पनि दिनुभएको छ सबैजनाले।
जो छोटो नलागोस्, राम्रो काम गर्नु, धेरै पैसा कमाउनु।
लगाइदिन पाइयोस् होइन। अब अरू त के दिनु, पैसा आफै कमाइरहेको
जान्ने मान्छेले गरे यस्तो हुन्छ,
धेरै पहिला पो हो त। पर्छ
खुट्टा त पर्दैन
पर्दैन एक क्षण भन्दा पनि भए पनि होइन।
दिँदैन र।
अहिले केटाहरू पनि खालि हात राख्नु हुँदैन, पैसा पाउँछ त, त्यो सबै दिन्छ त। जति
म त अझै सुन्दैछु क्या, केटाले पाउने नपाउने केटीले पाउने त हाम्रोमा त सबैले दिन्छ,
पहिला पहिला हामी केटाकेटी हुँदा त हामी दिँदैन थियो त होइन, अहिले त दिन्छ सबै त।
भेदभाव गरेको छ नि त।
बाजे है उहाँ चाहिँ, बाजे मामली बाजे,
बाजे आफ्नै दिदी
छिमेकी रहेछ। हामी फेरि छिमेकी रहेछौँ उहाँ।
भाइहरू त सधैँ यहाँ आउने अरे।
सरको चाहिँ घर, तपाईँको चाहिँ घर ए
हाम्रो फोटो अझै धरान त भाइहरू अझै आउँछ।
त्यही त, हाम्रो छिमेक रहेछ उहाँ। एकदमै हामी हाम्रो ग्रुप मध्येकै भान्जी चाहिँ एकदमै फर्स्यालो होइन, अब प्यारी पनि भनौँ त्यो। अरू त कहाँ के हो कसो हो, ओहो के ल्यायो त्यस्तो काम कहाँबाट ल्यायो हो? ल यो ऊ भयो है, सेपरेट भयो, यो त हुँदैन, ओपन गर्नु पर्यो। हाम्रो सर चाहिँ फेरि एक्स्ट्रा हुनुहुन्छ है, ल आशीर्वाद दिँदै हुनुहुन्छ। के दिनुभयो सुनिएन, मनमा नै दिनुभयो। अब शिक्षा दिएर कोरिया ल्याइदिनु भयो, त्यहाँभन्दा आशीर्वाद के चाहियो होइन? होइन भान्जी? सरलाई त्यो पो हो त,
मैले आशीर्वाद दिनु
त्यो हो।
लाउ लाउ टिका
हल्का यता पनि हेर्नु है सर, फोटो पनि खिच्दैछु म।
राम्रो कम्पनी परोस् भन्नु अनि स्वास्थ्य होस् भन्नु न, स्वास्थ्य।
सरले टन्न पैसा कमाएर यही होटलमा आएर खाजा खानु भन्नु। ल कि टिका कति मजाले अड्केको हो भान्जीको।
भाग्यमानी त्यस्तै
निधार ठुलो होइन, फलफुल सहित। ल ल जमरा पनि दिनु पर्यो। भान्जीले चाहेको दसैँ यस्तै हो नि त।
छोडेको भान्जी होइन नातिनी।
दसैँको भाइब्स चाहिँ बल्ल रमाइलो भइरहेछ मलाई यो विदेशमा। यहाँ मेरो मामाहरूसँग छुट्टिँदैछु म। अब मेरो भ्लगमा आउनु तपाईँहरू पनि। अब बाई,
बाई बाई, ल शुभकामना छ, दसैँको आशीर्वाद छ।
एकदम रमाइलो भयो दाजु, बाजे, मामा, सरलाई धेरै धेरै धन्यवाद मलाई यस्तो रमाइलो गराइदिनु भएकोमा। बाजे धन्यवाद।
ल नातिनीलाई नै धन्यवाद दिन चाहन्छु।
अब लागेको यति नै हो, सेकेन्ड डे दसैँ हो हाम्रो।
तिमी यतै रहने एकछिन भान्जी।
मेरो साथ
यहाँ अन्तिम हो, यहाँदेखि युटर्न यतादेखि अब फर्किनु।
त्यत्तिकै अब म उता जान्छु, कति राख्नु न,
अब यस्तोहरू मात्रै छ नि,
आउनु। सुवनमा छु अहिले, आउनु न। अनि हामी बजार अब जानु आँटेको घर।
मान्छे ठोकिएको छ,
रातिको मेरो दसैँको भाइब्स यति नै हो, सक्यो गाई। कस्तो आयो
हिँड्दै गर्नु यस्तै आउँदैछ।
यो मोबाइल पसलदेखि कता हुनुहुन्छ?
मोबाइल पसल भएको त देखेँ पछाडिमा। हो नमस्ते नमस्ते, मेरो भाइसँग भेट भयो। कति दुब्ले मेरो भाइ, यता पनि भाइ, मेरो साथी, यता चिनाउनु नि अब। उहाँ सँगै सँगै हो मेरो भाइ, यता पनि अब दाजुभाइ पर्यो है।
धेरै समयपछि खिम भाइसँग पनि भेट भयो। मैले मनैदेखि मानेको भाइहरू यो दुई हुन् अनि यो दुई भाइहरू पाउँदा म धेरै खुसी छु।
भिडियो मन परे लाइक कमेन्ट गरिदिनु होला। Bye bye.